आज हजुरहरूलाई मैले एकदम काली लाग्दो घटना देखाउँदैछु। यो अन्तिमसम्म हेरिदिनु होला।
दशैंको राति 11 बजे बाराको जितपुरमा यी सुन्दर नानीलाई यसरी फालिएको रहेछ। हामीले सीसीटीभी फुटेज यसरी निकालेका छौँ। सुरुमा एउटा युवा अघि अघि हिँड्छन्। यो दृश्य जितपुर सिमरा 7 पहाडी टोलको हो र यही बाटो प्रयोग गरिएको थियो। एउटा युवा अगाडि जान्छन्, उनको पछि पछि अहिले तपाईँ हेर्न सक्नुहुन्छ, उनको पछि पछि एउटा वृद्ध, दुईटा वृद्ध मानिसहरू, सम्भवतः बुढाबुढी हुन सक्छन्। त्यही झोला जुन हामीले पाएका छौँ, त्यो झोला र ती नानीलाई बोकेर गइरहेका छन्। यही बाटो प्रयोग गरेर अलि अगाडि गएर बच्चालाई अलपत्र छोडिएको थियो। यी दुईटा वृद्धहरू त्यही बालिका र त्यही झोला बोकेर गएका छन्। हामी दृश्यमा हेर्न सक्छौँ र बच्चा फालेर त्यहाँबाट, त्यो टाढाबाट दुईजना ती वृद्धहरू आएको हामी हेर्न सक्छौँ। र उहाँ सँगसँगै अन्य दुईजना युवाहरू पनि रहेको हामी अनुमान गर्न सक्छौँ, किनकि अगाडिबाट युवा गएको र उहाँहरूभन्दा पहिला युवाहरू आइसकेको र हेर्नुहोस्, एउटा युवा भर्खर उता जान लाग्नु भएको तर उनीहरूलाई हेरिसकेपछि उहाँ फेरि फर्किनु भएको छ। भनेपछि उहाँहरू सँगसँगै बच्चा र झोला भने अब हातमा छैन। यी दुईजना वृद्धहरू जो बच्चा बोकेर, आइमाई बच्चा बोक्नु भएको थियो र पुरुषले झोला बोक्नु भएको थियो, त्यो अहिले फालेर र उहाँहरू खाली हात फर्किँदै हुनुहुन्छ। यी यति सुन्दर नानीलाई कसरी फालेका होलान् त्यो हामी आफै बुझ्न सकिरहेका छैनौँ। यति सुन्दर लोभ लाग्दो यी अबोध बालिकालाई कसरी फालेका होलान्? र त्यति मात्र होइन, आमा बुवा सम्पर्कमा नआए पनि उनको मामापट्टिको परिवार पनि सम्पर्कमा आएका छैनन् र नानी 1 वर्षसम्म हुर्केको ती टोलको मानिसले पनि हामीलाई सम्पर्क गरेका छैनन्। यो कस्तो किसिमको मुद्दा हो, कस्तो किसिमको केस हो, कति गम्भीर केस हो, त्यो अनुमान पनि हामी गर्न सकिरहेका छैनौँ। प्रहरीले पनि अनुसन्धान गरिरहेको छ भनिरहेको छ, तर प्रगति भने हामी हेरिरहेका छैनौँ। कुनै ठुलै घटना त घटेको छैन। हामी बालिकाको आमा बुवा खोजिरहँदा कहीँ उहाँहरू पनि त कुनै ट्र्यापमा पर्नु भएको छैन नि। यो एउटा गम्भीर विषय हो, किनकि यति सुन्दर बालिकालाई उसको आमा बुवाले फाल्न त पक्कै पनि सकिँदैन। यो गम्भीर समस्या छ, अनुसन्धान हुनुपर्छ, यसको वास्तविकता बाहिर आउनुपर्छ।
मान्छेले धर्म, कर्म, मानवता के हो, मैले निभाउन पर्ने कर्तव्य के हो, मान्छे जब राक्षस रूपी हुन्छ नि तब यस्ता यस्ता घटना घट्छन् कि नेपालमा। त्यो सानो बिचरा चाहिँ भर्खर जन्मेको बच्चाको के गल्ती थियो र? बरु नपाउनु नि है, बरु यत्तिकै बस्नु नि। बिचरा त्यो बच्चाको के दोष थियो? यो संसारमा आए, यो संसारमा जन्मिएपछि त जिउन पाउने, बाँच्न पाउने अधिकार त सबैको हुन्छ नि। हेर्नु त, त्यसरी बुढाबुढी गएर त्यो झन् जाँदाखेरि चाहिँ झोला छ हातमा, आउँदाखेरि झोला छैन, अनि त्यो बोक्दै गएको पनि छैन। सिसी क्यामेरामा पुरा देखिएछ। I hope अब चाहिँ छिटै नै यो पुलिस प्रशासनले, नेपालको कानुनले पत्ता लगाउँछ होला। चाँडै भेटियोन् यिनका बाबाआमा भन्न चाहन्छु। हस्त, धन्यवाद।